कति खुसी छ?
धेरै खुसी छ नि है।
धेरै।
हामी पनि खुसी छौँ। किन पनि छौँ भने यही ढोकानेर बसेर कुराकानी गरेका थियौँ, त्यति बेला आँसुमय कुराकानी गरेका थियौँ। आज रुन पर्यो, आउँछ आँसु?
आउँदैन।
आँसु त आउँछ, पीडा छ, जब सम्झना आउँछ हिजोको दिनहरू आँसु नआउने होइन, तर सबैको साथ मिल्दै गर्दाखेरि आज बिर्सिँदै गइयो। हिजो सुताइको अवस्था, बसाइको अवस्था होइन, खानपिनकै अवस्था के थियो भने आज सबै कुराहरू जोडिँदै गर्दा, सबैको यो माया जोडिँदै गर्दा ती पीडाहरू पनि बिस्तारै कम हुँदै गए होइन। दर्शकहरू, सबैभन्दा पहिले त आजको यो भिडियोलाई पुरै हेरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कति जति जम्मा भयो याद छ हजुरलाई?
जम्मा जम्मी सबै गरेर त 3 लाखभन्दा माथि आइसकेको छ। र ऋणहरू यताउति गर्दाखेरि अब एउटा लोबेट ल्याएँ, लोबेट 55,100मा ल्याएको हौँ, यो खाट 2,000मा ल्याएको हौँ।
पहिला त यिनी पनि थिएनन् नि केही पनि है,
थिएन, भुइँमा सुत्थ्यौँ नि हामी त पहिला त,
म्याट बिछाएर सुत्नुहुन्थ्यो।
बिचरा भुइँमा सुत्थ्यौँ। अनि एउटा के अरे उसको ग्यासको भुड्को किनेँ।
ग्यास पनि किन्नुभयो हजुर, नयाँ नै किन्नु भएको छ।
हजुर, नयाँ नै किनेँ।
सानै उमेरमा आमा बाबा गुमाएका जुली खत्री र राेशन खत्रीले माइत हजुरबा हजुरआमाको संरक्षणमा हुर्किँदै आए। तर आर्थिक अभावको कारणले गर्दा आमा बितेसँगै रोशनले सानै उमेरमा बाख्राको दुध खाएर बाँचे भने जुलीले एउटै स्कुल ड्रेसमा 5 वर्षसम्म बिताउनु परेको दुःखदायी अवस्था हामीले तपाईहरु माझमा सार्वजनिक गरेका थियौँ।
अहिले माथिको सर्ट फाटिरहेछ, सबै झुरुझुरु भएको छ, मैले किनिदिन सकेको छैन बाबु। धागोले सिलाइ सिलाइ किन लाएर हिँडिराखेकी छु नि। त्यो ड्रेस देख्दाखेरि पनि म एकदम नरमाइलो लाग्छ। के गर्ने, आर्थिक छैन बाबु, के गर्ने, आर्थिक नभएपछि।
70 वर्ष नागेका हजुरबुवा रविलाल न्यौपानेले कुल्ली काम गरेर यो परिवारलाई पाल्दै आएका थिए निकै अभावमा। हामीले भिडियो निर्माण गरेसँगै मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिरहनु भएको छ र सहयोगको क्रम अझै पनि जारी छ। आजसम्म हामी यो परिवारको लागि झन्डै 4 लाख रुपियाँ जम्मा गर्न सफल भएका छौँ भने आज हामी यो परिवारसँग बसेर केही खुसीका पलहरू साटासाट गर्ने प्रयत्न गरेका छौँ।
ए हाँसेर बोलिदेऊ माया, गाउँको डाँडा अलिको छ र त्यही माथि टाकुरा। हाँसेर बोलिदेऊ माया, जनीमै दिनी बाबुआमा थिए गरी खानी पाखुरा। हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र।
कि आज हामी रमाइला कुराकानी गर्दा गर्दै यहीँ बस्ने तयारीमा आएका छौँ होइन। यो पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। बरु हामीलाई बास दिनुहुन्छ कि नै,
हजुरहरू जस्तो महान महान मान्छेलाई त बास नदिएर हामी बरु बाहिर बसेर नि हजुरहरूलाई भित्र राख्छौँ नि, किन त्यस्तो भन्नुभएको?
त्यही भएर हामी मेरो एउटा सोच छ होइन, के पनि मेरो सोच एउटा के पनि छ भने दोस्रोचोटि जहाँ जाँदै गर्छौँ, जहाँ पीडा छ हजुरहरू लगायत होइन, अन्य ठाउँमा पनि धेरै विषयहरू छन् हामीले उठाएका, त्यहाँ हामी जान्छौँ, सुरुमा कुराकानी गर्छौँ, जति बुझ्यौँ बुझ्यौँ, दोस्रोचोटि केही सहयोगहरू जोड्दै गर्दाखेरि त्यसपछि त्यहीँ गएर बस्दै गर्दा हजुरसँग अझै घुलमिल हुन सकौँ, हजुरको पीडाहरू अझै जान्न सकौँ भन्ने अभिप्रायका साथ तपाईँ मात्रै होइन, यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि सम्भव हुने ठाउँमा होइन हामी गएर कम्तीमा एक रात सँगै बसेर भलाकुसारी गर्ने अबको योजना पनि छ। यो पनि जानकारी गराउन चाहन्छु।
सर्वप्रथम त म रेशमजीलाई नमन गर्न चाहन्छु, एकदम नमन गर्न चाहन्छु। देशमा त्यस्ता व्यक्तित्वहरू जन्म लिएका रहेछन्, हामी विदेशमा बस्ने नेपालीले पाउँछौँ। जस्तै हरेक हरेक फ्याकल्टीमा हरेक हरेक ठाउँमा त्यस्ता त्यस्ता व्यक्तित्वहरू देख्छु। वास्तवमा यस्ता व्यक्तिहरू धरतीपुत्र भनेर हामी चिन्न सक्छौँ। ती व्यक्तिहरूमा मलाई नाम लिन मन लाग्छ रवि लामिछाने, रेशम बोहरा, भाग्य न्यौपाने, अपिल त्रिपाठी, कृष्ण कणेलजी। यत्रो ठुलो अभियान चलाउनु भएको छ, यत्रो पीडा पीडामा घर घरमा पुग्नु भएको छ। मलाई अहिले सहयोगको कुरा भनिरहँदा मैले आफू पनि म आज रेशमजीसँग नै आएको छु।
दुख्न त दुख्छ नि, मैले नङ काट्दै गर्दाखेरि थोरै मासु काट्यो भने पनि मलाई दुख्छ, तर यहाँ धेरै हाम्रा नेपाली दाजुभाइहरू शरीरै नचल्ने हुनुहुन्छ, हातै नभएका हुनुहुन्छ, खुट्टै नभएका हुनुहुन्छ। उहाँको अगाडि मैले मेरो नङ काट्दाखेरि हात काटेको दुख्यो भनेर सोचेर हुँदैन भन्ने।
उहाँ सबैहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरै खुसी छु।
एउटा तपाईँ यहाँ अगाडि कार्टुन देख्नुहुन्छ, यो कार्टुनमा एउटा चिज पनि छ, त्यो चिज के हो त भन्ने कुरा पनि हुनसक्छ तपाईँहरूलाई पनि र नानी कसैलाई पनि थाहा छैन। थाहा छ हजुरहरूलाई यसमा के छ भन्ने कुरा? म जुली र रोशनलाई खोल्नलाई अनुरोध गर्न चाहन्छु है त। आउनुहोस् अब हेरौँ आजको पुरै भिडियो। अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म अलिकति मुस्कान पनि देख्नु भएको छ, पक्कै पनि बुझ्नु भएको छ। आज तपाईँहरूलाई रुवाउँदै छैनौँ, आज अलिकति खुसी पनि छौँ हामी। पक्कै पनि तपाईँहरूलाई पनि यो खुसी सेयर गर्नको लागि यो भिडियो निर्माण गर्न गइरहेका छौँ। र तपाईँले देखिसक्नु भएको छ हामी कहाँ छौँ त। जुली खत्री, रोशन खत्री, त्यसै गरी सपना नेउपाने आमा र मेरो साइडमा बस्नुभएको छ, अलि अप्ठ्यारो गरी बस्नुभयो बुवा है, रविलाल नेउपाने बुवा हुनुहुन्छ। हामीसँग रामजी शर्मा सर पनि हुनुहुन्छ र उहाँको बारेमा थोरै जानकारी पनि गराउन चाहन्छु। वैदेशिक रोजगारको सिलसिलामा हाल कतारमा हुनुहुन्छ, तर नमस्ते नेपाल हात्तीमालो सामाजिक संस्थाको हाल उहाँ सल्लाहकार पनि हुनुहुन्छ र विगतमा थुप्रै ठाउँमा हामीले यस्ता सामाजिक कार्यहरूमा सँगसँगै सहयात्रा पनि गरेका छौँ। र पछिल्लो समयमा जब उहाँ वैदेशिक रोजगारको सिलसिलामा कतारमा जानुभयो र हामीले गरेका यी कामहरूमा, उठाएका विषयहरूमा उहाँको पहलमा विभिन्न ठाउँमा गरेर झन्डै 1 लाखभन्दा बढी सहयोग रकम हामीले उहाँबाट प्राप्त गरेका छौँ र सम्बन्धित पीडितहरूलाई पुर्याइ पनि सकेका छौँ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। केही समयपछि उहाँसँग पनि थोरै कुराकानी गर्नेछु र उहाँहरूको विषयमा हामीलाई जानकारी गराएर यो दर्दनाक अवस्था तपाईँहरूसम्म ल्याउनको लागि सहयोग गर्नुभएको थियो शर्मिलाजी, उहाँ पनि हुनुहुन्छ। त्यसै गरी सुबिन्द्र सर पनि हुनुहुन्छ सँगै होइन, उहाँले मिठो गीत गाउनुहुन्छ। सम्भव भएसम्म एउटा गीत तपाईँहरूलाई आज त्यो पनि प्रस्तुत गर्नेछौँ। र सँगै जुलीको एकदमै मन मिल्ने साथी पनि हुनुहुन्छ है, नाम चाहिँ के हो नानीको? सलिना हुनुहुन्छ। र दर्शकहरू, अब भने मैले उहाँहरूको जीवन कथाको बारेमा थोरै जानकारी गराउन चाहन्छु, त्यसपछि हामी अन्य कुराहरू जोड्नेछौँ। पक्कै पनि बुझ्नुभएको छ धेरै दर्शकहरूले कि जुली खत्री र रोशन खत्रीको बारेमा पक्कै पनि हजुरहरूले चिनी पनि सक्नुभएको छ र उहाँहरूको कथा पनि बुझिसक्नुभएको छ। यदि कोही कसैले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने थोरै जानकारी गराउन चाहन्छु कि सपना नेउपाने आमा र रविलाल नेउपाने बुवाको एकमात्रै सन्तान हुनुहुन्थ्यो नानीहरूको मम्मी। तर दुर्भाग्यवश भन्नुपर्छ कि उहाँलाई क्यान्सर रोगले आक्रमण गर्यो र बाबु मात्रै 11 महिनाको हुँदाखेरि आमाले यो संसार छोड्नुभयो। त्यसको झन्डै 2 वर्षपछि, होइन आमा, 2 वर्षपछि उहाँको बाबा पनि इन्डियामा दुर्घटनामा, सडक दुर्घटनामा परेर ज्यान गुमाउनु भयो। र 11 महिनाको अवस्थामा, त्यो विक्षिप्त अवस्थामा, त्यो बिचल्लीको अवस्थामा आमाले र बुवाले नानीहरूलाई यहाँ लिएर आउनुभयो, पोखराको यो बुढी बजारमा लिएर आउनुभयो। उहाँको पुर्खौली घर भने गुल्मी जिल्लामा पर्दो रहेछ। र यहाँ लिएर आएसँगै समस्या त थियो नै, बिचरा बुढेसकालले छुँदै गर्दा आजभन्दा अलिकति त्यति बेला केही उमेरहरू जोसहरू हुँदै गर्दाखेरि पनि दुईजना यो सोच्दै नसोचेको घटनापछि दुईजना नाति नातिनालाई लिएर बस्दै गर्दाखेरि त्यति बेला पनि पीडा त छँदै थियो होला। अगाडि बढाउनलाई कति गाह्रो भयो होला त्यो बेला, हामी कल्पना मात्रै गर्न सक्छौँ। त्यति बेला बाबुले आमाको दुध चुस्दा चुस्दै आमा सदाको लागि गुमाउनु पर्दाको पीडा हामी अहिले शब्दमा व्यक्त गर्न पनि अप्ठ्यारो लाग्छ।
त्यो अवस्थामा त्यो दुधे बच्चालाई कसरी बचाउने होला भन्ने मात्रै ठुलो टेन्सन थियो आमालाई। र उहाँले एउटा बुढी बाख्रो भेटाउनु भएछ, अर्थात् कसैले बाबुको अवस्था देखेर दयाले पनि त्यो दिनुभयो, दिएसँगै त्यो बुढी बाख्राको दुध खुवाएर बाबुलाई बचाउनु भयो। अब यो सँगै यी अलिकति मोटामोटी कुरा मात्रै हुन्, त्यसपछिका साना साना प्रत्येक दिन घटेका घटनाहरू, भोगेका पीडाहरू त कति छन् अथाह छन्। त्यो सँगसँगै धेरै पीडामा कतिपय छाकहरू त खाना पनि नखाइकन उहाँहरूले गुजार्नुभयो। यति मात्रै होइन, ऋण पनि बिस्तारै लाग्दै पनि गयो, पसलहरूमा पनि ऋण लाग्यो। पसलमा गएर अब आफूसँग पैसा छैन के गर्ने, कहीँ कतैबाट भोलि भयो भने तिरौँला भन्ने तरिकाले उधारो माग्न जाँदै गर्दाखेरि पनि पसलमा तँलाई पुलिस लगाएर कारबाही गर्छु भन्ने तरिकाले धम्काउने प्रकारका र उहाँहरूलाई पसलमा पनि उधारो नदिने प्रकारका कामहरू पनि भए, त्यो पनि सहनुभयो। धेरै पीडाहरू भोग्नुभयो। त्यति मात्रै होइन, जुली ले त 5 क्लासमा पढ्दै गर्दाखेरि सिलाएको एउटा सर्ट अहिले 10 क्लासमा पढ्दै गर्दाखेरि पनि त्यही सर्ट लगाएर पढ्दैछिन् र धेरै ठाउँमा फाट्यो यो 5 वर्षसम्ममा त्यो सर्ट, र धेरै ठाउँमा सियोले टाल्दै टाल्दै लगाउँदै आएकी रहेछन्। र जब हामीसम्म शर्मिलाजीले उहाँहरूको कथा जोड्नुभयो, पीडा जोड्नुभयो, हामी भिडियो सार्वजनिक गरेसँगै 10-15 दिनको दिन हामी दोस्रोचोटि अर्थात् पहिलो फलोअपमा आउँदाखेरि उहाँहरूले आफ्नो लागेको ऋण पनि तिरिसक्नु भएको थियो र केही रकम ब्याङ्कमा जम्मा पनि गरिसक्नु भएको थियो भने हामीले झन्डै 1,60,000 जति नगद लिएर बुझाएका पनि थियौँ। र त्यो पछि पनि उहाँहरूको खातामा केही रकम जम्मा भइसकेको छ भने आज पनि म झन्डै 50,000 रुपियाँ लिएर आएको छु। र एउटा तपाईँ यहाँ अगाडि कार्टुन देख्नुहुन्छ, यो कार्टुनमा एउटा चिज पनि छ, त्यो चिज के हो त भन्ने कुरा पनि हुनसक्छ तपाईँहरूलाई पनि र नानी कसैलाई पनि थाहा छैन। थाहा छ हजुरहरूलाई यसमा के छ भन्ने कुरा? म जुली र रोशनलाई खोल्नलाई अनुरोध गर्न चाहन्छु है त। के रहेछ रोशन,
केक।
के रहेछ?
केक।
बर्थडे चाहिँ कहिले हो जुलीको?
फागुनको 8 गते।
फागुनको 8 गते। तर फागुनको 8 त आज होइन है। रोशनको?
साउनको 13 गते।
र त्यो पनि परेन है। र हामी पनि यो खुसीको पलमा छौँ। हाम्रो च्यानललाई 6 करोडभन्दा धेरै दर्शकले अहिलेसम्म हेरिसक्नु भएको छ भने 5 लाखभन्दा धेरै दर्शकहरूले हामीलाई सब्सक्राइब गरेर थप जिम्मेवारी प्रदान गर्नुभएको छ कि यस्तै रोशन र जुली जस्तै नानी बाबु, त्यसै गरी सपना न्यौपाने आमा र रविलाल न्यौपाने बाबा जस्तै जो अभावमा छटपटाइरहनु भएको छ, रोइरहनु भएको छ, उहाँहरूको आँसु पुछ्नु भनेर जिम्मेवारी पनि दिनुभएको छ। त्यही खुसियालीमा तपाईँहरूको जिम्मेवारीलाई आगामी दिनहरूमा पनि निरन्तर लैजाने प्रण गर्दै यो खुसियालीको केक अर्थात् 5 लाख सब्सक्राइबर काटेको खुसियालीको केक जुली र रोशनबाट काटेर हामी तपाईँहरू माझमा सार्वजनिक गर्दै यो खुसी सेयर गर्नको लागि उपस्थित छौँ। थाहा भयो के रहेछ?
5 लाखभन्दा बढी सब्सक्राइब गरेको खुसियालीमा।
र हामीले किन पनि यहीँ सेलेक्ट गऱ्यौँ भन्दाखेरि एउटा संजोग पनि हुनसक्छ। यति बेला नै 5 लाखभन्दा अहिले त धेरै भइसकेको छ 5 लाखभन्दा, त्यही पनि यो 5 लाख प्लस भएको खुसियाली होइन। अर्को कुरो मैले बुझ्दै गर्दाखेरि नानी बाबुले आफ्नो जन्मदिन पनि मनाएको छैनन् अहिलेसम्म केक काटेर, होइन? त्यस कारणले यहीँ काटौँ भन्ने लागेर काट्दैछौँ र हामी केही समयपछि केक काट्नेछौँ। तर त्योभन्दा अगाडि मसँग यो जुन रकम छ, यो सहयोग रकम मैले जुली, रोशन र आमा बुवालाई मैले हस्तान्तरण गर्न चाहन्छु। र त्योभन्दा अगाडि यो सहयोग रकम यो दोस्रो चरण मैले बुझाउँदैछु। यो सहयोग रकम कसले कहाँ कहाँबाट पठाउनु भएको छ त्यो जानकारी गराउन गइरहेको छु। यो रकम अमेरिकाको बाल्टिमोरमा बस्नुहुन्छ शान्त गुरुङ, सबिना गुरुङ, कौशिला गुरुङ र चन्द्रबहादुर गुरुङ हुनुहुन्छ। उहाँहरूले 10,000 पठाउनु भएको छ र उहाँहरूले 5,000 हाम्रो लागि बाटो खर्च भनेर पनि पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी उमा कुमारी अधिकारी हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी केशबहादुर गुरुङ हुनुहुन्छ, उहाँ युकेमा बस्नुहुन्छ भने नेपाल घर पोखरा हो र उहाँले 3,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी प्रेम कुमार राईको संयोजकत्वमा मलेसियाबाट रकम उठेको छ, 14,000 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। त्यसै गरी नाम नभन्नु भन्नुभएको छ, काठमाडौँ शङ्खमूलबाट दिदी हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विमला खत्री गोले हुनुहुन्छ, न्युजिल्यान्डमा बस्नुहुन्छ, उहाँले 3,000 रुपियाँ पठाउनु भएको छ। धेरै ठाउँमा उहाँले पनि सहयोग गर्दै आउनुभएको छ हामीलाई। त्यसो त माथि मैले नाम लिएँ, उमा कुमारी अधिकारी दिदीले पनि हामीलाई धेरै ठाउँमा सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि, अन्य ठाउँमा पनि गर्नुभएको छ, त्यही भएर मैले दोहोऱ्याएर भन्न चाहेँ। त्यसै गरी शिवहरि अधिकारी हुनुहुन्छ, उहाँ हेम्जा सुइखेत कास्कीको हुनुहुन्छ, उहाँ हाल कोलोराडो अमेरिकामा हुनुहुन्छ। उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ र उहाँले पनि अन्य ठाउँमा पनि सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी सुन्दर कृष्ण प्याठ हुनुहुन्छ, उहाँ कौशलटार भक्तपुरमा बस्नुहुन्छ र उहाँले 3,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी पूर्ण थापा हुनुहुन्छ, दुबईमा बस्नुहुन्छ, रिसिङ 8 तनहुँ उहाँको नेपाल घर हो भने उहाँले 5,600 रुपियाँ पठाउनु भएको छ। 53,600 रुपियाँ समग्रमा मैले यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। नमस्कार है। ल, अलिकति बसाइ पनि चेन्ज गरेका छौँ यहाँ यति बेला, मिलाएर बुझ्नु होला है, हामी मिलाएर बसेका छौँ, हजुरले पनि मिलाएर बुझ्नु होला। मैले दोस्रोचोटि हजुरहरूलाई भेट्दै गर्दा मेरो तर्फबाट मलाई विश्वास गरेर जो जतिले पठाउनु भएको थियो मैले हस्तान्तरण गरिसकेको छु। यो बिचमा पनि केही सहयोग रकम आएको छ नि आमा, होइन?
फाटाफुट्टा आइरहेछ। हिजो पनि एकजना भाइले हालिदिनु भएको छ, कति हाल्नुभएको छ त्यो त भन्नुभएको छैन होइन, हिजो पनि हालिदिनु भएको छ।
र मलेसियाबाट एकजना सरले फोन गर्नुभएको थियो, उहाँले पनि 50-55 हजार कति पठाइदिनु भएको छ, होइन?
मलाई त 58,000 पठाउनु भएको।
58,000 पठाउनु भएको छ। कति जति जम्मा भयो याद छ हजुरलाई?
जम्मा जम्मी सबै गरेर त 3 लाखभन्दा माथि आइसकेको छ। र ऋणहरू यताउति गर्दाखेरि अब एउटा लोबेट ल्याएँ, लोबेट 55,100मा ल्याएको हुँ, यो खाट 2,000मा ल्याएको हुँ। अनि
पहिला त यिनी पनि थिएनन् नि केही पनि है?
थिएन, भुइँमा सुत्थ्यौँ नि हामी त पहिला त,
म्याट बिछाएर सुत्नुहुन्थ्यो,
बिचरा भुइँमा सुत्थ्यौँ। अनि एउटा के अरे उसको ग्यासको भुड्को किनेँ,
ग्यास पनि किन्नुभयो हजुर, नयाँ नै किन्नु भएको छ।
हजुर नयाँ नै किनेँ।
अब रकम त छ होइन, अब हजुरहरूको व्यावसायिक यात्रा सुरु गर्ने, अब सधैँभरि सहयोग पनि जोड्दैन, हामीले केही व्यवसाय गरेर भोलिको लागि अलिकति हामी आफै सुरक्षित हुन चाहन्छौँ, हामी आफै केही गर्न चाहन्छौँ भन्ने पनि कुरा भएको थियो अघिल्लो भिडियोमा, होइन? त्यो विषयमा चाहिँ के सोच्नु भएको छ?
अब यो त्यो विषयमा चाहिँ अब ठेला किन्छु भन्ने सोचेको थिएँ, ठेला अब रोडमा चलाउन दिएन, नगरपालिकाले दिएन, त्यही भएर अनि बजारमा काहीँ राम्रो सटर लिएर, अलि सस्तो खालको सटर लिएर अनि एउटा सानो सानो किराना दोकान गर्छु भन्ने सोच गरेको छु।
ए, खोज्दै हुनुहुन्छ अहिले? हजुर, है, त्यही होइन बुवा?
त्यही हो।
कि आज हामी रमाइला कुराकानी गर्दा गर्दै यहीँ बस्ने तयारीमा आएका छौँ, होइन? यो पनि दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। बरु हामीलाई बास दिनुहुन्छ कि नै,
हजुरहरू जस्तो महान महान मान्छेलाई त बास नदिएर हामी बरु बाहिर बसेर नि हजुरहरूलाई भित्र राख्छौँ नि, किन त्यस्तो भन्नुभएको?
होइन? त्यही भएर हामी मेरो एउटा सोच छ होइन, के पनि मेरो सोच एउटा के पनि छ भने दोस्रोचोटि जहाँ जाँदै गर्छौँ, जहाँ पीडा छ हजुरहरू लगायत होइन, अन्य ठाउँमा पनि धेरै विषयहरू छन् हामीले उठाएका, त्यहाँ हामी जान्छौँ, सुरुमा कुराकानी गर्छौँ, जति बुझ्यौँ बुझ्यौँ, दोस्रोचोटि केही सहयोगहरू जोड्दै गर्दाखेरि त्यसपछि त्यहीँ गएर बस्दै गर्दा हजुरसँग अझै घुलमिल हुन सकौँ, हजुरको पीडाहरू अझै जान्न सकौँ भन्ने अभिप्रायका साथ तपाईँ मात्रै होइन, यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि सम्भव हुने ठाउँमा होइन हामी गएर कम्तीमा एक रात सँगै बसेर भलाकुसारी गर्ने अबको योजना पनि छ, यो पनि जानकारी गराउन चाहन्छु होइन। र अब हामी हजुरहरूसँग व्यक्तिगत कुराहरू अनि तपाईँका सुख दुःख कुराहरू अहिले छुट्टै गरौँला होइन। अब हामी दर्शकहरूलाई जे जति कुराहरू जानकारी गराउनु पर्ने छ ती कुराहरू जानकारी गराउन चाहन्छौँ। अब सहयोग रकम अझै पनि आउँदै पनि छ होइन, आइ पनि रहेको छ, जसले पठाइसक्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुवाले भन्नुहोस्,
अब उनीहरूलाई त हामीले अब धन्यवाद दिने हो, राम्रो होस् त्यही हो हामीले।
हजुरले पनि भन्नुहोस्।
अब उहाँहरूलाई हामीहरूले त भगवान् जस्तो मानिन्छ होइन, हामीहरूलाई यति सहयोग गर्नुभयो, हाम्रो त उहाँहरू त भगवानै हुनुहुन्छ। अब सहयोग गराइदिने पनि भगवानै हुनुहुन्छ। यो कहाँबाट भयो भन्नुहुन्छ भने के अरे शर्मिला छोरीले गर्दाखेरि हामी यहाँसम्म पुगेका हौँ। हजुरसँग पुर्याइदिएको त शर्मिला छोरीले हो नि त।
अब हजुर हजुर भन्नुभएको छ मलाई, आमा भनेर म भनिरहेको छु, छोरा भनेर भन्ने, तपाईँ भन्ने यो चाहिँ भएन, तिमी भन्नुहोस् होइन, त्यो चाहिँ ठिकै हुन्छ, तिमी भन्नु है। अब यो हाम्रो काम आफ्नो ठाउँमा छ, जिम्मेवारी आफ्नो ठाउँमा छ, गर्ने कर्तव्य आफ्नो ठाउँमा छ, तर हजुर मलाई मैले आमा भनिसकेपछि छोरा भन्नु, छोरालाई तपाईँ भनेको अलि सुहाउँदैन जस्तो लाग्छ, तिमी भन्नुहोस्, तिमी नै एकदम काफी छ मलाई। अब तिमी नै भन्नु ल, फोन गर्दाखेरि कहिले कहिले आमा सन्चै हुनुहुन्छ भन्दाखेरि बाबु सन्चै छु, कहाँ छौ बाबु तिमी भन्नु है, कहाँ हुनुहुन्छ नभन्नु होला है।
हुन्छ हुन्छ,
होइन साँच्चीकै भन्न खोजेको, किन त्यसले अझै माया कसैले मलाई तपाईँले तपाईँ भन्दाखेरि त्यति मजा मलाई आउँदैन है, त्यही भएर भनेको। रोशन बाबु के भन्न चाहन्छ जसले यो हेर्दै हुनुहुन्छ बाबुहरूलाई पढ्नको लागि होइन? अहिले त खुसी छ नि होइन? कति खुसी छ?
धेरै खुसी छ नि है।
धेरै।
हामी पनि खुसी छौँ, किन पनि छौँ भने यही ढोकानिर बसेर कुराकानी गरेका थियौँ, त्यति बेला आँसुमय कुराकानी गरेका थियौँ। आज रुन पर्यो, आउँछ आँसु?
आउँदैन,
आँसु त आउँछ, पीडा छ, जब सम्झना आउँछ हिजोको दिनहरू आँसु नआउने होइन, तर सबैको साथ मिल्दै गर्दाखेरि आज बिर्सिँदै गइयो। हिजो सुताइको अवस्था, बसाइको अवस्था होइन, खानपिनकै अवस्था के थियो भने आज सबै कुराहरू जोडिँदै गर्दा, सबैको यो माया जोडिँदै गर्दा ती पीडाहरू पनि बिस्तारै कम हुँदै गए होइन। चोट लाग्यो, दुखिरहेको हुन्छ, औषधि उपचार गर्दाखेरि निको हुँदै गइसकेपछि त दुख्न छोड्छ नि त, यही नै हो। अहिले सबैले औषधि उपचार गर्नुभएको छ, दुखाइ कम हुँदैछ होइन।
डक्टरहरू धेरै धेरै हुनुभयो नि त अहिले। यहाँदेखि लिएर विदेशसम्मका डक्टरहरूले औषधि गरिदिनु भएको छ।
एकदमै सबैभन्दा ठुलो कुरो के लाग्छ भन्दाखेरि जो मनकारी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्ने शब्द बाहेक हामीले दिने केही पनि छैन, तर भगवान् उहाँहरू नै हो। यदि म यहाँ आएँ, तपाईँहरूलाई भेटेँ होइन, तपाईँहरूका पीडाहरू लएँ गएँ, तर उहाँहरूले सहयोग नगरिदिएको भए के लाग्थ्यो राम्रो होइन?
के लाग्थ्यो के?
तर उहाँहरू भगवान् हो, एकपटक फेरि नमन गर्न चाहन्छु मैले।
उहाँ सबैहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरै खुसी छु।
र अब एसएल के अरे एसइएको पनि तयारी गर्नु छ होइन? पढाइ त राम्रो छ नि होइन?
हजुर, राम्रो छ।
आज अलिकति डिस्टर्ब गरियो है हामीले, सरी है, कान समाउनु पर्छ भने
पर्दैन।
ल ठिकै छ, केही छैन। अब थोरै कुरा शर्मिलाजी, हजुरले हामीलाई जोड्नु भएको थियो, हजुर पनि पक्कै खुसी हुनुहुन्छ होला होइन?
एकदमै खुसी छु।
के भन्न चाहनुहुन्छ?
अब सबैलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु, विशेष हजुरलाई होइन। त्यही हो, अब सबैले हेरेर सहयोग गरिदिनु भयो आमालाई, एकदमै खुसी छु म त।
अब भने मैले रामजी शर्मा सरलाई पनि दुई शब्द बोल्नको लागि अनुरोध गर्न चाहन्छु र विशेष गरेर उहाँको बोल्ने शब्दहरू जसले विदेशमा बसेर नेपालमा परेका दुःख पीडाहरूमा साथ दिँदै आउनुभएको छ र उहाँले पनि आफ्नो तर्फबाट विभिन्न साथी सङ्घ संस्था विभिन्न ठाउँमा भनेर अहिलेसम्ममा उहाँको तर्फबाट अर्थात् उहाँको पहलमा विभिन्न ठाउँमा 1 लाखभन्दा बढी सहयोग रकम पठाइसक्नु भएको छ हामीले उठाएको विषयमा। यो एक प्रकारले विदेशमा रहनुभएका सहयोगी नेपालीहरूको तर्फबाट पनि प्रतिनिधित्व गर्दै केही शब्द बोल्नको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार। सप्तरङ्गी संसार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरू, दर्शक श्रोताहरू, सर्वप्रथम त म रेशमजीलाई नमन गर्न चाहन्छु, एकदम नमन गर्न चाहन्छु। देशमा त्यस्ता व्यक्तित्वहरू जन्म लिएका रहेछन्, हामी विदेशमा बस्ने नेपालीले पाउँछौँ। जस्तै हरेक हरेक फ्याकल्टीमा हरेक हरेक ठाउँमा त्यस्ता त्यस्ता व्यक्तित्वहरू देख्छु। वास्तवमा यस्ता व्यक्तिहरू धरतीपुत्र भनेर हामी चिन्न सक्छौँ। ती व्यक्तिहरूमा मलाई नाम लिन मन लाग्छ रवि लामिछाने, रेशम बोहरा, भाग्य नेउपाने, अपिल त्रिपाठी, कृष्ण कणेलजी। यत्रो ठुलो अभियान चलाउनु भएको छ, यत्रो पीडा पीडामा घर घरमा पुग्नु भएको छ। मलाई अहिले सहयोगको कुरा भनिरहँदा मैले आफू पनि म आज रेशमजीसँग नै आएको छु, तर रेशमजीसँग नै आउँदा हामी विदेशमा बस्नेले सोच्नुपर्ने कुरा उहाँले आफ्नो पकेटबाट पैसा निकाल्दै हरेक ठाउँमा खर्च गर्दै गर्दै हिँड्नु भएको छ। अब मैले पठाउँदाखेरिमा, यदि मैले सहयोग पठाउँदाखेरिमा उहाँलाई पनि मैले थोरै खर्च पठाउने पक्षमा म पुगेँ। हामी किनभने विदेशमा जति पनि पैसा हामी कलेक्सन गर्छौँ, पीडाहरू देख्छौँ, उठाउँछौँ, त्यो उठाएको पैसा दामा सहीमा लगेर बाँडिदिनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। तर त्यहाँनिर निकाल्न जाँदाखेरिको पीडा, त्यो जस्तै रेशमजीको नै देखेँ मैले, आइएमईमा गएर 4-5 जनाको पैसा 100 चोटिसम्म लाइनमा बसेर 2 दिन लागेर चाहिँ उहाँले निकाल्नु भएको छ। उहाँको पनि घरमा काम होला, यताउता यस्तो काममा चाहिँ लाग्नु भएको छ। रेशमजी, तपाईँलाई मैले कुनै पनि शब्दै छैन, मैले तपाईँलाई यतिसम्म चाहिँ धन्यवाद दिने शब्दहरू नै मैले पाएकै छैन। हामी कमाउँछौँ 200 रुपियाँ, 100 रियल, 200 रियल दिनलाई कुनै ठुलो कुरा होइन, तर त्यो ठाउँमा पुगेर दिएर दिँदाखेरिमा हजुरलाई कतिपय ठाउँबाट त त्यो कोही व्यक्तिको नाम भन्दा भन्दै छुट्यो भने पनि कति गाली गलोजहरू आएका होलान्। शिव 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 शिव, यस्तो नहोस्, तपाईँ चाहिँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ। मैले हजुरको लागि चाहिँ मेरो चाहिँ जहिले पनि सलाम छ। यस्ता वीर व्यक्तित्वहरूको सबैजनाले अनुसरण गरेर हाम्रा बालबालिकाहरू हाम्रो देशमा यो व्यवहारिक शिक्षा हो।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले मेरो धेरै प्रशंसा गर्नुभयो होइन।
हजुरको प्रशंसा मैले गरेकै होइन।
मैले चाहिँ विदेशमा रहने नेपाली, मनकारी नेपाली जसले साथ दिनुहुन्छ, दिँदै आउनु भएको छ हामीले उठाएको विषयमा, उहाँहरूको प्रतिनिधित्व गर्नुहोस् भनिरहेको छु है। पीडाहरू त छन्, त्यो आफ्नो ठाउँमा हुन्छ, तर पीडालाई कति आफूले लिने भन्ने कुरा पनि हो जस्तो लाग्छ होइन। मैले अहिलेसम्म भन्दै आइरहेको कुरा चाहिँ के हो भन्दाखेरि दुख्न त दुख्छ नि, मैले नङ काट्दै गर्दाखेरि थोरै मासु काट्यो भने पनि मलाई दुख्छ, तर यहाँ धेरै हाम्रा नेपाली दाजुभाइहरू शरीरै नचल्ने हुनुहुन्छ, हातै नभएका हुनुहुन्छ, खुट्टै नभएका हुनुहुन्छ। उहाँको अगाडि मैले मेरो नङ काट्दाखेरि हात काटेको दुख्यो भनेर सोचेर हुँदैन भन्ने मेरो चाहना।
र अझै पनि त्यस्तो कुनै ठाउँहरू चाहिँ हुन्छ भने हामी चाहिँ सहयोग गर्ने ठाउँमा हामी कहिल्यै पनि चुक्दैनौँ। किनभने सहयोगको नाममा विभिन्न व्यक्तिहरू सहयोगको नाममा दुरुपयोग गर्ने चाहिँ ठाउँहरू पनि छन्। किनभने हामी त्यस्तो पाउँछौँ, त्यस्तो हामीले देखेका छौँ। तर मैले भनिहालेँ,
यी कुराहरूमा एकदम हामीलाई पनि दुःख लाग्छ। कतिपय ठाउँमा हामीलाई नै प्रयोग गर्न खोजेका पनि भेटाइरहेका छौँ। यो कुरामा धेरैलाई थाहा नहुन सक्छ। हाम्रो क्यामराम्यान पछाडि भाइ जो छ, भाइलाई पनि थाहा छ कि हामी एकदमै दुःख गरी त्यहाँ पुगिसकेका छौँ, तर त्यहाँ पुगेर पनि हामी भिडियो निर्माण नगरिकन पनि फर्केका छौँ। किन भन्दाखेरि उहाँहरूको विषय त्यस्तो होइन क्या, होइन। उहाँहरूले ए मिडियामा लैहालेपछि त आइहाल्दो रहेछ भन्ने तरिकाले नै हामीलाई बोलाउनु भएको छ, तर हामी त्यो विषय बुझिसकेपछि भिडियो नगरिकन फर्केका पनि छौँ। तर कतिपय ठाउँमा हामीलाई नै झुक्काउनुहुन्छ र हामी झुक्किन सक्छौँ, हामी झुक्क्यौँ जस्तो लाग्छ भने पनि तपाईँहरूले खबरदारी गर्नुहोला र त्यस्तो ठाउँमा चाहिँ सहयोग तपाईँहरूले पनि नपठाउनु होला अनुरोध पनि गर्न चाहन्छु। पैसा फल्ने रुख कहीँ पनि छैन होइन।
अवश्य पनि रेशमजी त्यही नै हो।
जो रङ्गहीन उडेका अनुहारहरू छन् त्यहाँ, अर्थात् ठ्याक्कै भन्नुपर्दा ब्ल्याक एन्ड व्हाइट भन्छ नि, त्यो रङ्ग उडेका अनुहारहरूमा रङ्गीन अनुहार अर्थात् सप्तरङ्गी त्यो रङ्गीन रङहरू मिलाउन खोज्ने प्रयत्न मात्रै गरिरहेका छौँ।
7वटा रङ
सबैको साथ मिल्यो भने सफल पनि हुनेछौँ। हामी पनि एकदमै खुसी छौँ। 5 लाखभन्दा धेरै दर्शकहरूले हामीलाई सब्सक्राइब गरेर थप जिम्मेवारी दिनुभएको छ। धेरै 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 फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो आजको यो केक काटेर उद्घाटन गरेर हामी सबैलाई यसको चाहिँ खुसियाली बाँड्नको लागि रोशन र जुलीलाई नै अनुरोध गर्न चाहन्छु।
ह्याप्पी सप्तरङ्गी संसार, ह्याप्पी सप्तरङ्गी संसार, ह्याप्पी सप्तरङ्गी संसार, ह्याप्पी सप्तरङ्गी संसार, सप्तरङ्गी संसार।
बढी नै पर्ला नि, बाबुले पनि खुवाइदेऊ।
दर्शकहरू, हामी लगभग 5 लाख सब्सक्राइबरको धनी बनेको खुसियाली पनि मनाएका छौँ यो परिवारमा आएर, र निकै खुसीको माहौल पनि बन्यो। यो तपाईँहरूलाई देखायौँ। यहाँ बाँकी धेरै केक छ, यो हामी तपाईँलाई शब्दको माध्यमबाट भए पनि तपाईँहरूलाई राखेका छौँ। यो तपाईँहरूकै लागि पनि हो। एकदमै हाम्रो खुसीमा तपाईँहरू हुनुहुन्छ, तपाईँको खुसीमा हामी छौँ, हामी सँगै सँगै छौँ, सँगै सँगै सहयात्रा गरेका छौँ र नै दुखी पीडित र अभावमा बाँच्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीसम्म हामी जोडिएका छौँ। त्यस कारणले पनि यो खुसी तपाईँहरू माझमा सेयर गरिरहेका छौँ। सम्झनु होला, हामी मात्रै खाएका छैनौँ, हजुरहरूलाई पनि सम्झेका छौँ यो पलमा। र थोरै खुसीको यो वातावरणलाई अझै उमङ्गमय बनाउनको लागि मैले अनुरोध गर्न चाहन्छु। सरले गीत पनि गाउनुहुन्छ, त्यसो त रामजी सरले पनि गाउनुहुन्छ, दुवैजनालाई गीत गाउनको लागि अनुरोध गर्न चाहन्छु। तर पहिला चाहिँ सरले गाउनु होला।
आमा तिम्रो दुधको भार तिर्न सकिन, सधैँ तिमीलाई रोएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रोएर बाँचौँ म किन। दसैँ महिना कोखमा राखी दिनुसम्म माया दियौ, मलाई हाँस्न सिकाएर तिमीले आफै आँसु पियौ। आमा तिम्रो दुधको भर तिर्न सकिन, सधैँ तिमीलाई रोएर बाँचौँ म किन, हे आमा सधैँ तिमीलाई रोएर बाँचौँ म किन। हजुर धन्यवाद।
यो खुसीको माहौलमा फेरि आमा सम्बन्धी फेरि मर्मस्पर्शी गीत गाएर अलिकति स्तब्धै बनाउनु जस्तो लाग्यो। त्यही पनि मिठो स्वर, पक्कै पनि उहाँसँग पनि मैले थोरै कुराकानी गरेको छु। निर्माण गरेको पनि योभन्दा धेरै अगाडि नै हो। दोस्रोचोटि हामी यहाँ आउँदै गर्दा उहाँले गाएको गीत मैले भलाकुसारी गरेर लिएको छु, तर अपलोड गर्न पाएको छैन। केही समयपछि अवश्य पनि तपाईँहरू माझमा ल्याउनेछु, हेरेर साथ दिनुहोला। र अलिकति रमाइलो गीत गाउनलाई अनुरोध गर्न चाहन्छु रामजी सरलाई।
मैले त्यति त गीत गाउन त जान्दिनँ, तैपनि अहिलेको माहौललाई थोरै केही चाहिँ गर्छु। गीतका सङ्कलक सर्जकलाई हृदयदेखि नमन छ र मैले गीत एउटा गाउन चाहेँ, हाँसेर बोलिदेऊ माया। यो चाहिँ भनेको नारायण रायमाझीको हो कि नारायण रायमाझी दाईको गीत होला। म चाहिँ यो गीतलाई चाहिँ सबै
सबैले साथ दिनुहोला है, सबैले साथ दिनुहोला।
ए हाँसेर बोलिदेऊ माया, गाउँको डाँडा अलिको छ र त्यही माथि टाकुरा, हाँसेर बोलिदेऊ माया, जनीमै दिनी बाबुआमा थिए गरी खानी पाखुरा, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, ए हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। हस्त नमस्कार रेशमजी।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा एकदम खुसीको माहौलमा फेरि रङ्ग थपिदिनु भयो, एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी छु आज म पनि, र सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ। तपाईँलाई अलि दुःख लाग्यो कि जस्तो लाग्छ?
म त असाध्यै खुसी भएँ। पछि पछि पहिला पहिला जुन यी बाबु नानीहरूको पीडा चाहिँ सुने, यिनीहरूको पीडा चाहिँ सुन्दाखेरिमा भक्कानिएर चाहिँ एकदम रुन मन लाग्यो।
र यो दुःखको परिवारमा खुसी छर्दै अन्तत फेरि यो खुसियालीको माहौललाई पनि अन्त्य गर्न पुगिरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूकै साथ सहयोगले नै आज यो परिवारमा खुसी फर्काउन सफल भएका छौँ हामी। पक्कै पनि अन्यलमा थियो भविष्य नै भन्नुपर्छ। हुन त हामीले क्याक्क नै गऱ्यौँ, धेरै नै गऱ्यौँ, अब पुग्यो भन्ने पनि होइन। साथ सहयोगको अझै पनि आवश्यकता छ र यसलाई सही तरिकाले सदुपयोग गर्नुभयो भने अब उहाँहरूको जीवनमा त्यस्तो हिजो जस्तो भोकै बस्नुपर्ने र यही बिस्तारामा अथवा यो भुइँमै एउटा म्याद दछाएर बस्नुपर्ने अवस्था पक्कै पनि आउने छैन भन्ने हामीलाई पनि लागिरहेको छ। सम्भवतः तपाईँहरूलाई पनि त्यही नै लागिरहेको होला। एकदमै यो खुसियालीको माहौल बनायौँ र तपाईँहरूले यो परिवारलाई मात्रै साथ दिनुभएको छैन, हामीलाई पनि सब्सक्राइब गरेर 5 लाखभन्दा धेरैको धनी बनाएर जिम्मेवारी पनि प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिँदै अब भने हामी खानपिनतर्फ लाग्न चाहन्छौँ। आमाले हाम्रो लागि खानपिन पनि व्यवस्था गर्नुभएको छ भन्ने बुझेका छौँ र अब खानपिनसँगै अब रात पनि परेको कारणले गर्दा आज हामी यही परिवारमा बस्नेछौँ होइन, र सँगसँगै उहाँहरूसँग सुख दुःख साटासाट पनि गर्नेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को एपिसोडमा फेरि पनि भेट्ने बाचा गर्दै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा पनि यो सम्पूर्ण होल युनिटका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।